आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई हैन फिनल्यान्डमा कसरी ड्राइभिङ लाइसेन्स चाहिँ कन्भर्ट गर्न सकिन्छ, जस्तै नेपालबाट लिएर आउनुभएको छ भने अब कति कस्ट लाग्छ लगायतको कुराहरू म छोटोमा राख्ने प्रयास गर्छु है त। अब के रहेछ भने मेरो एक्सपिरियन्स पनि म तपाईहरुलाई सुनाउँछु। यहाँ के रहेछ भने फिनल्यान्डमा चाहिँ जस्तै इयुहरूबाट लाइसेन्स इस्यु भएको छ भने केही पनि भएन, यहाँनिर आएर चलाउनु पायो हैन। तर जस्तै हामी जस्तो साउथ एसियन कन्ट्रीहरूबाट आएको छ भने चाहिँ कतिको चाहिँ कन्भर्ट हुँदो रहेछ हैन, कतिको चाहिँ कन्भर्ट नहुँदो रहेछ। यो केसमा चाहिँ जस्तै त्यहाँनिर फिनल्यान्डको traffic.com गएर हेऱ्यौँ भने हामीले लिस्टेड कन्ट्रीहरू पाउँछौँ। यहाँ लिस्टेड कन्ट्रीहरूबाट आउनुभएको जस्तै इन्डिया, बङ्गलादेशहरूबाट आएको साथीहरूले चाहिँ के गर्छ भन्दाखेरि सिधै आएर कन्भर्ट गर्न पाउँछ। तर नेपालको केसमा चाहिँ, नेपालीहरूको केसमा चाहिँ कन्भर्ट गर्न नमिल्ने रहेछ हैन। यहाँ चाहिँ अब त्यो हामी त्यो लिस्टेड कन्ट्रीभित्र पर्दैनौँ। सो यदि इन्डियाबाट तपाईँहरूको लाइसेन्स छ भने चाहिँ जस्तै तपाईँहरू यहाँ आएर आयभरमा जानुहुन्छ। यो आयभरमा भनेको चाहिँ के हो भने यहाँ नेपालको यातायात भने जस्तो यहाँको यातायात हो। त्यहाँनिर गएर चाहिँ तपाईँहरू फर्म भरेर आफ्नो ड्राइभिङ लाइसेन्स देखाएर त्यो भेरिफिकेसन भइसकेपछि अटोमेटिकली कति 39 युरो तिर्नुपर्छ। 39 युरो तिरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ फिनिस ड्राइभिङ लाइसेन्समा कन्भर्ट गर्न सक्नुहुन्छ। तर नेपालीहरूको केसमा चाहिँ के हुन्छ रहेछ भने जस्तै तपाईँहरूले नेपालमा ड्राइभिङ लाइसेन्स नेपालबाट लिएर आउनुभयो, लिएर आइसकेपछि तपाईँहरूको यहाँनिर नेपालमा नेपालीको ड्राइभिङ लाइसेन्स चाहिँ कन्भर्ट नहुने रहेछ हैन। सो कन्भर्ट नहुने भएपछि अब एउटा एडभान्टेज चाहिँ छ, मैले बुझेको थिएँ त्यहाँको अफिसरहरूले भनेअनुसार चाहिँ जस्तै तपाईँहरूले नेपालबाट लाइसेन्स लिएर आउनुभयो, लिएर आउनु भइसके पछाडि चाहिँ तपाईँहरूले आयभर्मामा गएर तपाईँहरूले फर्मसम यताउता भरिसकेपछि तपाईँले एक वर्षसम्म चाहिँ तपाईँहरूले नेपालकै लाइसेन्सले चाहिँ यहाँनिर कुदाउन मिल्छ हैन। तर ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने जस्तै भनौँ तपाईँको इस्यु डेट चाहिँ यहाँनिर जस्तै उदाहरणको लागि तपाईँले डिसेम्बर फर्स्टमा तपाईँ यहाँ आउनुभयो हैन भने लाइसेन्सको इस्यु डेट चाहिँ डिसेम्बर फर्स्टभन्दा अगाडिको हुनुपर्ने रहेछ। अब मेरो भयो, म यहाँ आएँ, इस्यु डेट मेरो पछाडिको भयो, सो त्यो प्रोसेस भएन। अब त्यसैले गर्दाखेरि कस्तो हुँदो रहेछ भने यदि इस्यु डेट चाहिँ फिनल्यान्ड आएको भन्दा अगाडिको छ भने चाहिँ तपाईँले एक वर्ष यहाँनिर आएर गाडी कुदाउन पाउनुहुन्छ। अब यसको एडभान्टेजहरू छ, किनभने तपाईँहरूको अलरेडी ड्राइभिङ लाइसेन्स भइसकेपछि यहाँनिर रोडमा सबै थोक तपाईँहरूले यहाँको रुल्सहरू होइन, ट्राफिक रुल्सहरू अनि रोडहरूमा कुदाउँदाखेरि तपाईँहरूले फेस गर्नुपर्ने प्रब्लमहरू सबै तपाईँहरूले एक वर्षभित्रमा उ गर्नुहुन्छ। अब यहाँ धेरै कुराहरू छ, फाइन एकदमै महँगो छ, सो त्यो कुरा कुदाउँदाखेरि चाहिँ ध्यान दिनु होला, अलिकति ट्राफिक रुल्सहरू चाहिँ पहिल्यै पढेर सिकेर कुदाउनु भयो भने राम्रो हुन्छ होला, नभए फाइन एकदमै धेरै छ होइन। त्यस्तै जस्तै तपाईँले एउटा पार्किङ गर्नुभयो, पार्किङ डिस्क चाहिँ राख्नु भएन भने तपाईँले 60 युरो छ मिनिमम होइन। तपाईँहरूले जब एक वर्षको तपाईँहरूले यहाँनिर कुदाउने अथोरिटी पाउनुहुन्छ, तपाईँले त्यो एक वर्षभित्रमा चाहिँ यहाँको प्र्याक्टिकल र थ्योरी इक्जाम दिनुपर्ने हुन्छ। सुरुमा थ्योरी इक्जाम दिनुपर्ने हुन्छ, त्यसको चाहिँ लगभग तपाईँको 39 युरो 40 युरो जति भनौँ न होइन, त्यति लाग्छ। र प्र्याक्टिस टेस्टको चाहिँ 99 युरो भनौँ 100 युरो लाग्छ, भनेपछि 140 युरो तपाईँहरूको लाग्छ। र एउटा कुरा के छ भने तपाईँहरूले अब गाडी जुन पाए त्यही गाडी लगेर टेस्ट दिनु पाउनुहुन्न, सो गाडीको रिजर्भ गाडी एउटा लिएर जानु पर्यो तपाईँले ट्रायल दिनलाई, त्यो जस्तै यहाँको ड्राइभिङ स्कुलहरूमा पाइन्छ, त्यो चाहिँ लगभग 100 युरो जतिदेखि 120 युरोसम्म पर्छ होइन। र अर्को भनेको तपाईँहरूले पे गर्नुपर्ने भनेको जो इन्सपेक्टर हुन्छ तपाईँको इक्जाम लिने उसको पनि पे गर्नुपर्ने हुन्छ, यो चाहिँ 100 युरो 120 युरोसम्म हुन्छ ठाउँ अनुसार होइन। सो यो कुरा पनि तपाईँहरूले पे गर्नु पर्यो। लगभग तपाईँको 200-240 युरोमा चाहिँ तपाईँहरूले यदि नेपालबाट ड्राइभिङ लाइसेन्स लिएर आउनुभएको छ भने लाइसेन्स निकाल्न सक्नुहुन्छ। तर यदि त्यो केस छैन, तपाईँको ड्राइभिङ लाइसेन्स चाहिँ भ्यालिड छैन भने चाहिँ तपाईँले के गर्नु पर्यो, अथवा तपाईँले सिकेर आउनुभएको छैन भने चाहिँ यहाँ एकदमै धेरै कस्ट लाग्छ। मिनिमम तपाईँहरूले लिनुपर्ने क्लासहरू लिनै पर्यो, 18 आवर्स मिनिमम क्लास हुन्छ, त्यो लिनु पर्यो। अनि त्यस पछाडि अरू त्यसमा तपाईँहरूले पहिला कुदाउनु भएको छैन भने त अझै समस्या के भयो भने तपाईँहरूले यहाँ सबै कुराहरू A to Z तपाईँहरूले सिक्नु पर्यो।
जिरोदेखि थ्योरी क्लासको कुराहरू सिक्नु पर्यो, अनि त्यस पछाडि प्र्याक्टिकलको पनि तपाईँले रोड को प्र्याक्टिकल कुराहरू पनि तपाईँले सबै सिक्दाखेरि चाहिँ एकदमै महँगो पर्छ। मैले अघिल्लो भिडियोमा कस्टिङहरूको कुरा पनि मैले अलरेडी गरिसकेको छु होइन। लगभग तपाईँको 2000 देखि 2500 युरो जति चाहिँ यदि ड्राइभिङ लाइसेन्स नलिआउनु भएको छ भने चाहिँ तपाईँहरूको त्यति खर्च हुन्छ होइन। तर अब सुरुमै ड्राइभिङ लाइसेन्स लिएर आउनुभएको छ भने तपाईँहरूलाई धेरै फाइदा छ क्या। जस्तै एक वर्षमा तपाईँले यहाँनिर कुदाएर चाहिँ तपाईँले ट्रायल दिनुभयो अथवा इक्जाम दिनुभयो भने तपाईँले एकैचोटि निकाल्न सक्ने सम्भावना धेरै हुन्छ होइन। तर जेरो स्क्रचबाट चाहिँ तपाईँहरूले यहाँ सिक्नुभयो भने त तपाईँलाई एकदमै गाह्रो हुन्छ एकैचोटिमा निकाल्नलाई। सो म चाहिँ सजेस्ट गर्छु, यदि तपाईँहरू फिनल्यान्ड आउने सोचिरहनु भएको छ भने चाहिँ अब ड्राइभिङ चाहिँ नेपालमा सिकेर लाइसेन्स निकाल्नु भयो भने चाहिँ तपाईँहरूलाई यहाँ एकदमै सजिलो हुन्छ। निकाल्नु भन्नाले अब नेपालमा भने जस्तो अब कसैले ड्राइभिङ लाइसेन्स मात्रै निकाल्ने प्रोसेस हो भने चाहिँ त्यसले फेरि उही जेरोकै कुरा आयो होइन। तर जेन्युनली तपाईँहरू सिकेर चाहिँ निकालेर आउनुभएको छ भने चाहिँ तपाईँलाई एकदमै सपोर्ट हुन्छ। जस्तै यहाँनिर ड्राइभिङसँग रिलेटेड जबहरू, जस्तै तपाईँहरूले फुड डेलिभरीको कुराहरू भयो होइन, पोस्ट डेलिभरीहरूको कुराहरू भयो, अनि एटलिस्ट क्लिनिङमै पनि तपाईँहरूले यो तपाईँसँग ड्राइभिङ लाइसेन्स यताउता छ भने, जस्तै यहाँ भनेको जस्तै एउटा बिल्डिङ छ, एउटा बिल्डिङमा गएर अर्को ठाउँ अर्को ठाउँ हुन्छ, कम्पनीहरूको आफ्नो एरियाहरू हुन्छ, एउटा एरियाबाट अर्को एरियाहरू जानुपर्ने हुन्छ। यस्तै अड जबहरू पाउनको लागि पनि तपाईँलाई चाहिँ ड्राइभिङ लाइसेन्स अथवा भनौँ बी पर्मिट तपाईँसँग छ भने चाहिँ यहाँनिर काम पाउने सम्भावना पनि अलिकति हाई हुन्छ र अरू कुराहरू पनि अलिकति तपाईँलाई फ्लेक्सिबिलिटी पनि हुन्छ होइन। यहाँ गाडी किन्नलाई त्यस्तो साह्रो महँगो छैन। तपाईँहरूले युज टु सामान्य गाडी चल्ने खालको गाडीहरू तपाईँले 2000 सम्ममा मजाले किन्न सक्नुहुन्छ होइन। तर अब अलिकति राम्रो किन्ने हुँदाखेरि चाहिँ अलिक महँगो पर्छ, तर जस 2000 सम्ममा तपाईँले एकदम चल्ने गाडी यहाँनिर तपाईँलाई सुरुमा हात बसाउने गाडी मजाले पाइन्छ होइन। सो काम पाउनलाई पनि अलिकति फ्लेक्सिबल हुने भयो होइन। त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति टाइम दिएर नेपालमै सिकेर आउनुभयो भने चाहिँ तपाईँको कस्ट पनि एकदमै सेभ हुन्छ होइन। अब 2000 युरो भनेको कम्तीमा पनि 3 लाख रुपियाँ जति पैसा हो होइन, त्यत्रो खर्च हुन्छ। त्यो पनि एकैचोटिमा तपाईँले निकाल्नु भयो भने, एकैचोटिमा निकाल्न सक्नु भएन भने फेरि गाह्रो हुन्छ। सो म चाहिँ तपाईँहरूलाई त्यही सजेस्ट गर्छु होइन। मैले यहाँ लिस्ट पनि, यहाँ लिङ्क पनि राखिदिन्छु होइन। तपाईँहरूले जस्तै यहाँको यातायातको भनौँ आयभरमाको पनि राखिदिन्छु, ट्राफिक उसको पनि चाहिँ त्यहाँनिर गएर तपाईँहरूले सबै डिटेल्सहरू पनि हेर्न सक्नुहुन्छ, एकचोटि बुझ्नु होला होइन, कति खर्च लाग्ने रहेछ, के रहेछ अनि के छ प्रोसेस भनेर तपाईँ आफै पनि रिसर्च गर्न सक्नुहुन्छ। र म अन्तिममा तपाईँहरूलाई भन्छु होइन, यदि ड्राइभिङ लाइसेन्स लिएर आउनुभएको छ भने तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ, धेरै नै सजिलो हुन्छ। सो टाइम निकालेर फिनल्यान्ड आउँदै हुनुहुन्छ भने चाहिँ टाइम निकालेर सिक्नु होला है त गाइज। ल यही नै हो प्रोसेस होइन। केही बुझ्नुभएको छैन भने अथवा केही अरू कुराहरू जानकारी लिन चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। फेरि अर्को नेक्स्ट भिडियो म बनाउने छु।